बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निजघरका साथी सङ्गी सुन्दर साजी, सिन्धी ग्रन्थको सातौं प्रकरण आज हामी 25 चौपाईदेखि 32 चौपाईसम्म श्रवण गर्दैछौँ। अब प्रारम्भ गरौँ। आशिक नहारे नजरे, बोलो श्री अखण्ड परमधाम को। आशिक भनेको प्रेमी अथवा परमात्मा, प्रेमी परमात्मा। नहारे हेरिरहनु भएको छ, नजरे आफ्नै दृष्टिले, प्रेमीको रूपमा आफूलाई धाम धनी राजी महाराजले आफ्नै दृष्टिले हेरिरहनु भएको छ।
मासुक मिठो रोए।
मासुक बेठो रोए, अनि मासुक प्रियतमा सखीहरू चाहिँ ब्रह्मात्माहरू चाहिँ बेठो रोए, बिठो बसेका छन्, रोए रोएर हजुरको बिछोडमा, हजुरको विरहमा ब्रह्मात्माहरू चाहिँ रोएर बसेका छन्। हजुरले आफ्नै आँखाले हेरिरहनु भएको छ।
हेरी कडे उलटी।
हेडी कडे उलटी, हेडी यस्तो, कडे कहिल्यै, उलटी उल्टो, यो उल्टो रीतिथिति स्वयं परमात्मा चाहिँ हेरेर बस्ने अनि ब्रह्मात्माहरू चाहिँ रोएर बस्नुपर्ने, यस्तो उल्टो रीतिथिति कहिले हुन सक्छ र?
आशिक से न होए।
आशिक से नहोए, आशिक प्रेमी जसले प्रेम गरेको छ अथवा स्वयं परमात्मालाई आफूलाई प्रेमी भन्नुहुन्छ, परमात्माबाट आशिक से परमात्माबाट नहोए, यस्तो हुनुपर्ने होइन।
मुजा लाड कोड पार।
मुन्जा लाड कोड पारण जा, मुन्जा मेरो, लाड प्रेम, कोड हर्ष आनन्द, पारण जा पुरा गर्नको लागि, मेरो अथवा हामी ब्रह्मात्माहरूको प्रेम हर्ष आनन्द खुसी सबै पुरा गर्नको लागि
आ शिर सब मुदार।
आ शिर सब ममदार, आ के हो? हजुरको, आ भनेको हजुरको, शिरमा हजुरको शिरमा, सब सबै, मुदार भनेको जिम्मेवारी दायित्व, यो हजुरकै शिरमा छ। हाम्रो प्रेम, हाम्रो हर्ष आनन्द खुसी पुरा गर्ने दायित्व हजुरकै शिरमा छ।
दिए दोह आशके।
दिए डोह आशाके, तर के भयो? दिए दिनुभयो, डोह दोष, असाके हामीलाई, हामीलाई दोष दिएर बस्नुभएको छ हजुरले।
जे असा सुदन सार।
जे असा सुधन सार, जे जुन कुराको असा हामीलाई, शुद्ध न शुद्धि पनि छैन, न सार न खोज खबर छ, न पहिचान छ, न जानकारी छ, न ज्ञान छ, तर हामीलाई दोष हजुरले दिइरहनु भएको छ।
मुखे इलम चयो भली।
मुके इलमे चयो भली परे भली पेरे, मुके मलाई, इलमे ब्रह्मज्ञानले, चयो भनेको छ, स्पष्ट पारेको छ, भली पेरे राम्रोसँगले हजुरको जुन ब्रह्मज्ञानले मलाई यो कुरा स्पष्ट पारेको छ।
कोए नाए दोह रुहन।
कोए नाहे दोह रोहन्न, कोए कुनै पनि अथवा कसैलाई पनि, नाहे छैन, डोह दोष, रुहन ब्रह्मात्माहरूको, कुनै ब्रह्मात्माहरूको पनि दोष छैन भनेर तारतम्यले प्रश्न पारेको छ।
के थियो सब
के यो थियो सब काँधजो, के यो गर्ने थियो हुने, सब काँधजो धनीबाटै हो। जे जति पनि गर्नु, जे जति पनि हुनुपर्ने हो, त्यो सबै धनीबाटै भइरहेको छ।
असी सब मन्द इजन।
असी सब मन्झै जन्न, असी हामी, असी हामी, सब सबै, मन्झ माझ अथवा अन्तर्गत, इजन हुकुम, हामी सबै हुकुमको अधीनमा छौँ, हुकुमकै अन्तर्गत छौँ हजुरकै।
इसक बचन क्या होना।
इसका बन्दगी या गुणा, इसका प्रेम, बन्दगी, प्रार्थना या सेवा कि भनौँ, गुणा भनेको गुनाह, दोष, चाहे प्रेम होस्, चाहे प्रार्थना होस्, सेवा होस् या दोष, यी आदि सबै कुराहरू।
से सब हथ हुकुम।
से सब हथ हुकुम, से ती, सब सबै, हथ हातमा, हुकुम आदेश, ती सबै नै हजुरको आदेशको अधीनमा छन्।
राध कार्य निन्द्रमे।
राध कार्य निन्द्रमे, राध खेल कार्य गरिरहेका छौँ, निन्द्रमे निद्रामा, हामीलाई खेल पनि निद्रामा गराइरहनु भएको छ, अज्ञान रूपी निद्रामा राखेर खेल खेलाइरहनु भएको छ।
हित के हो डोह असा खसम।
हित के हो दोष डोह असा खसम, हित यहाँ अथवा यतिखेर के हो कस्तो, डोह दोष, असा हामीलाई, खसम हे प्राण प्रियतम, हे प्रियतम धामधनी, हित यहाँ यस्तो अवस्थामा के हो, के अथवा कस्तो, डोह दोष, असा हाम्रो यति बेला के दोष छ र।
बेसक दिने इलम।
बेसक दिने इलम, बेसक शङ्का मेटाउने, दिने दिनुभयो, इलम ब्रह्मज्ञान, शङ्का सबै मेटाउने खालको ब्रह्मज्ञान दिनुभयो हजुरले।
जगाया दिलके।
जगाया दिलके, अनि शङ्का मेटाउने ब्रह्मज्ञान दिएर के गर्नुभयो? जगाया जगाउनु भयो, दिलके हृदयलाई, हाम्रो हृदयलाई हजुरले तारतम्य ज्ञान दिएर जगाइदिनु भयो।
इलम न पुजे रुहसी।
इलम न पुजे रुहसी, तर विडम्बना, यो संसार यस्तो छ, निन्द्रा यस्तो छ ज्ञानको कि इलम भनेको त्यो ब्रह्मज्ञान चाहिँ नपुजे पुग्न सकेन, रुहसी आत्माभित्र, रुहसी आत्माभित्र, हामीभित्र त्यो दिव्य ब्रह्मज्ञान हजुरले दिएको चाहिँ भित्र प्रवेश गर्न सकेन।
सब हथ हुकुम जे।
सब हथ हुकुम जे, सब सबै नै, हथ हातमा, हुकुम आदेश, जे जुन, यी सबै जे जति पनि छन् हजुरकै आदेशको अधीन छन्।
रुहसी पुजी न सके।
रुहसी पुजी नसके, रुहसी आत्माभित्र, पुजी पुग्न, नसके सकेन। हजुरले दिएको यो तारतम्य ज्ञान ब्रह्मज्ञान यो आत्माभित्र प्रवेश गर्न सकेन।
आयो नुहाइमे इलम।
आयो नहाए मे इलम, आयो आएको छ, नहाए मे संसारमा, नभएको संसारमा, जसको अस्तित्व नै छैन नहाए, त्यो नभएको संसारमा इलम भनेको ब्रह्मज्ञान आएको छ। तर के गर्नु, आत्माभित्र चाहिँ प्रवेश गर्न सकेन।
जा सौर करिया इलम।
जा सौर करिया इलम, जा जुन जब सौर विचार करिया गर्ने हो भने इलम ज्ञानले, तारतम्य ज्ञानको आलोकबाट, तारतम्य ज्ञानको प्रकाशबाट यदि विचार गर्ने हो भने
त हित जरो न।
त हित जरो नरे हुकुम, त तब हित यहाँ जरो अलिकति पनि न छैन, रे बिना, हुकुम आदेश। यहाँ तारतम्य ज्ञानद्वारा विचार गर्ने हो भने हित यहाँ जरो अलिकति पनि न छैन, रे हुकुम आदेश बिना, हजुरको आज्ञा बिना यहाँ केही पनि छैन।
जे कि के से हुकुम।
जे कि के हो से हुक्मे, जे कि जे जति पनि, जे कि जे जति पनि के हो गर्नुभयो, से त्यो हुकुमे हुकुमद्वारा, जे जति अहिलेसम्म गर्नुभयो, गराउनु भयो, त्यो सबै हजुरको आज्ञाद्वारा भयो।
से हुक्म आहत
से हुक्म आहत थियो, से त्यो हुक्म हुकुमद्वारा, आहत हजुरकै हातबाट, हजुरकै हुकुमको हातबाट थियो भयो। जे जति गराउनु भयो त्यो सबै नै हजुरकै आधीनबाट, हुकुमको आधीनबाट भए।
हिक जरो
हिक जरो रे तो हुकुमे, हिक एक, जरो कण जति पनि, अलिकति पनि, रे बिना, तो हजुर, हुकुमे आज्ञा, हिक एक कण जति पनि, जरो कण जति पनि, अलिकति पनि, तो रे भनेको हजुर बिना अथवा हजुरको आज्ञा बिना केही पनि हुँदैन।
आएन
आए न कोही बेहो, आए छ, आए न छैन, छैन, कोही कोही पनि, कतै पनि, बेहो दोस्रो अर्को, यहाँ हजुरको आज्ञा बिना दोस्रो या अर्को कतै कोही छैन।
तो
तो के हो से थियो, तो के हो हजुरले के हो गर्नुभयो, से त्यही नै थियो भयो, हजुरले जे गर्नुभयो त्यही हुँदै गयो अहिलेसम्म। तो के हो थिएथो, अब तो हजुरले के हो गर्नुभएको, थिएथो हुन्छ, हुँदै आएको छ, हजुरले जे गर्नुभयो त्यही भयो अहिलेसम्म। अब अहिले पनि तो के हो थिएथो अथवा त्यही हुँदै आइरहेको छ वर्तमान। अब यो चाहिँ अघि नै चाहिँ भूतकाल भनियो, अहिले चाहिँ वर्तमानमा जे भइरहेको छ त्यो पनि हजुरले नै गरिरहनु भएको छ। थिन्दो से पढ तो के हो, थिन्दो हुनेछ, अब भविष्यकाल, थिन्दो हुनेछ, से त्यो, पण पनि, तो हजुरले के हो गरेको, भविष्यमा पनि हजुरले जे गर्नुहुनेछ त्यही नै हुनेछ। तोरे कि त नको, तोरे हजुर बिना, तोरे हजुर बिना, कि त कतै पनि, न छैन, को कोही पनि, हजुर बिना कतै कोही छैन। तोरे कि त नको, तो के हो से थियो, तो के हो थिए थो, थिन्दो से पण तो के हो, तोरे कि त नको, तोरे कि त नको। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।